उहाँको खुट्टा तान्नेहरूबाट उहाँले डराउनु पर्दैन। त्यसको लागि हामी छौँ। हामी एउटा चाहिँ केही गुरुको शक्ति पनि हामीले पाएको छ।
हजुर।
र त्यो शक्तिबाट पनि उहाँलाई मैले पनि पहिले पनि भनेको थिएँ, तर उहाँलाई
यो होइन, यसको बारेमा हजुरले केही कुराहरू भन्नु पर्यो होइन। यहाँ तपाईँले पानी देखिराख्नु भएको छ, यत्रो ठुलो पानी छ धरानमा, यत्रो ठुलो पानी छ, अझै पनि यो लाउरे भिड्दाखेरि चाहिँ अब लागे नलागे आफ्नो ठाउँमा भिड्दाखेरि चाहिँ यो ठाउँमा हामी आउँछौँ। खै अहिले पानी पुरा सुकेको छ यो ठाउँमा होइन। अनि हरेक खालको कुराहरू आउँछ क्या, हरेक प्रकारको गर्दै जाँदा हरेक गुरुसँग चाहिँ एकदम मेयर भेट्ने कुरा भइरहेको छ। मेयर हुन्छ। अब हामीले देखिरहेको छौँ यो साइडतिर रोक्नु ल गाडी यतातिर रोक्नु। अहिले नगरपालिकाको मान्छेहरू यहाँ आइरहेको छन् होइन, नगरपालिकाको मान्छेहरू आइरहेको छन्। अनि यो तपाईँले देखिराख्नु भएको छ, यो अहिले यहाँ हाम्रो गुरु आजको ड्राइभ गर्नु साह्रै राम्रो ड्राइभ गर्नुहुन्छ, हाम्रो गुरुले साह्रै राम्रो ड्राइभ गर्नुहुन्छ होइन। अनि हामी यहाँसम्म आयौँ, यहाँ के रहेछ कसो रहेछ एकचोटि बुझ्नको लागि हाम्रो मिसहरू सरहरू हुनुहुन्छ होइन। अनि दुईजना मात्रै आज, दुईजना मात्रै हुनुहुन्छ क्या? अनि डोजर आज गएको छ कि छैन?
छैन,
जेसिबी पनि भत्काइदिइहाल्यो है, गाह्रो भयो।
छैन, यो बाटो बनाउने बनाइसकेको छ, अब उता टहरा बनाउँदैछ त्यहाँ बस्ने।
मान्छेहरू छन् नि अहिले। ल हामी एकछिन त्यहाँ पर पुगेर आउँ है। ल यो चाहिँ यहाँ अहिले चाहिँ पहिले थिएन यहाँ, पहिले थिएन यहाँ नगर प्रहरीहरू राखेको थिएन होइन, अहिले राखिरहेको छ। यो तपाईँको माथि शौचालयको व्यवस्था छ, हरेक कुरा यो बाटो खनेको छ। यो चाहिँ गुरु यस्तो छ, अब तपाईँ बोल्दै जाउँ होइन। यो चाहिँ के छ भने यहाँदेखि चाहिँ पानी यो जुन खर्दु भन्छ, खर्दुको सिरानमा चाहिँ पानी भेट्यो, अहिले टहराहरू बनाउने कुरा छ अरे होइन। यसमा तपाईँले देखिराख्नुपर्छ यो ढुङ्गो, यो मुनि पानी बगिरहेको छ। अहिले बर्खा जस्तै पो पानी बग्दो रहेछ, ठुलो पानी है
राम्रो रहेछ है पानी। यत्रो पानी धरान हुने भने त तपाईँको पुरै हुन्थ्यो नि है।
तपाईँको पानी जस्तै। अब म तपाईँ यत्रो ठुल्ठुलो पानी बग्दो रहेछ क्या।
अब
हामी त्यहाँसम्म पुगेर आउन सकिन्छ नि एकछिन होला।
यसरी बगिरहेको पानी छ।
त्यो जुन गरेको कामहरू होइन, अब जति हर्क साम्पाङ मेयरले चाहिँ काम गर्नु खोज्नुहुन्छ उहाँले होइन, तर त्यो हरेक कुराहरू बाधा अर्चना आइरहेको छ। पानी हेर्नु सलल कति पानी बगिरहेको छ यहाँ पानी होइन, यो त बर्खा जस्तै पानी बगिरहेछ नि त।
यति राम्रो पानी
अनि यो त यति यो पानीलाई राम्रो जम्मा गऱ्यो भने धरानै पुग्छ पुग्दैन?
पुग्छ त, यति राम्रो पानी
अनि यति राम्रो पानी हुँदा पनि किन त्यो जनताहरूले नबुझेको? अब पहिलेको नेताहरूले यत्रो सङ्लो पानी, यस्तो राम्रो पानी छ कि यो त हिउँद बर्खा यस्तै हो।
हो नि,
अब तपाईँले अहिले पनि माघसम्म आउँदा पनि तपाईँको यस्तो बाटो छ। यो जुन तपाईँको चाहिँ यो धरानको खर्दु सिरान जस्तै हो, माथि सिरान चाहिँ होइन, बिचबिचको हो। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ आरपिएस इन्टरटेनमेन्ट। यो यसरी बैले बाँध्नु यस्तो राम्रो पानी रहेछ धरानमा। अनि पानीको असुविधा छ त, यति पानी राम्रो जम्मा गरेर लग्यो भने चाहिँ पुग्छ नि।
पुग्छ नि, कति राम्रो
अनि पानी ती सँगै बगिरहेछ, तपाईँको तल कोप्चामा देखिराख्नु भएको छ पानी अति राम्रो सुन्दर पानी, सङ्लो पानी बगिरहेछ है।
त्यस्तो ढुङ्गा खसाएर
अनि यो यहाँ के अब यहाँदेखि माथि देखिन्छ पाथिभरा, पाथिभरा देखिन्छ है गुरु, पाथिभरा मन्दिर देखिँदैछ यहाँदेखि माथि भेन्टारको पाथिभरा मन्दिर देखिन्छ। अहिले हामी गुरुसँग यहाँ मेरो गुरु हुनुहुन्छ, उहाँसँग आज हामी एकछिन जाउँ न त माथि पनि पुगेर आउँ भनेर सोचे हामी नगरपालिका जाँदैछौँ। नगरपालिकामा हाम्रो मेयर साहबसँग भेट गर्ने कुरा छ होइन। र म यसो हरेक कुराहरू यहाँ हेर्नु त यस्तो पानीहरू बोकिरहेछ होइन। अब तपाईँको पानी अब यो होइन, यसको बारेमा हजुरले केही कुराहरू भन्नु पर्यो होइन। यहाँ तपाईँले पानी देखिराख्नु भएको छ, यत्रो ठुलो पानी छ धरानमा, यत्रो ठुलो पानी छ, अझै पनि यत्रो पानी हेर्नु त यो बर्खा जस्तै होइन, अनि यत्रो ठुलो पानी छ।
त्यो ठुलो पानी हो।
यो त यत्रो ठुलो पानी भनेको त नि सानो पानी हो त यो। अब तपाईँलाई म केही कुराहरू भन्न चाहन्छु, सोध्न चाहेँ गुरु है, जस्तै तपाईँको एउटा मनमा लागेको कुराहरू, यो पानी अहिलेसम्म धरानको नेताहरूले नचिनेकै हो त?
धरानको नेताले चिनेको भएदेखि अहिले हामीले यस्तो हालतै हुँदैन थियो नि, होइन र?
अब तपाईँहरू तपाईँले एउटा कुरा पनि गर्नु, पहिले तिलक जुन राई थियो होइन, मेयरको के अरे धरान उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो, तिलकको नेतृत्वमा थियो होइन।
थाहा थाहा हुँदैन थियो नि त। हजुर।
अब तपाईँहरूले धेरै गुनासो गरे होइन, तपाईँहरूको एउटा तपाईँलाई चाहिँ आफ्नो डेलिकेसन लाँदाखेरि चाहिँ हामी सर्दुपारीको मान्छेलाई चाहिँ पानी दिन सक्दैनौँ भन्ने खालको कुरा आएको रहेछ होइन। त्यो कुरा पनि अस्ति हामीले उठायौँ पनि त्यो कुरा होइन। अब जस्तै यो पानी तपाईँले देखिराख्नु भएको छ नि होइन, यो पानीको बारेमा तपाईँ के थोरै कुरा भनिदिनुहोस्, तपाईँको मनमा लागेको कुराहरू।
अब हामीहरूलाई खुसी लागेको छ, उहाँ हाम्रो मेयर साहबले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ उहाँले पानीको हरेक कुरा मन खोजेर चाहिँ ल हामी धराने जनतालाई मैले पानी पियाउनुपर्छ, मेरो पहिलो एजेन्टै मेरो पानी हो भनेर उहाँले जुन कुरा बोलिदिनु भएको थियो त्यो खुसी लागेको छ हामीहरूलाई। उहाँले अब यहाँबाट पानी लगिसकेर आम हामी नेपाली धराने नेपाली जनताले पानी खान पाउँछौँ भनेर हामीलाई धेरै नै खुसी छ। र चाहिँ निर्धोकै हामीले हुनुपर्छ। र त्योभन्दा अब मेन भनेको उहाँको खुट्टा तान्नेहरूबाट उहाँले डराउनु पर्दैन। त्यसको लागि हामी छौँ। हामी एउटा केही गुरुको शक्ति पनि हामीले पाएको छ र त्यो शक्तिबाट पनि उहाँलाई मैले पनि पहिले पनि भनेको थिएँ, तर उहाँलाई मेरो शक्ति छ भनेर उहाँलाई मैले कहिले पहिचान पनि दिएको छुइनँ होइन।
हजुर हजुर हजुर
र मैले उहाँलाई हात मिलाएर ल चाहिँ अब तपाईँले जसरी हुन्छ तपाईँले जित्नुहुन्छ, तपाईँ निर्धोक हुनुहोस्, किन तपाईँ स्वच्छ व्यक्ति हो, तपाईँमा कुनै लोभ लालच र कुनै तपाईँलाई गरिब दुखी र लाई नमार्ने र धनी दुखी पनि नडराउने व्यक्ति तपाईँ हो।
हजुर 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 हजुर
र हामीले बोल्न नसकेको कुराहरूलाई तपाईँले चाहिँ उठाएर बोलिदिनुहुन्छ, तपाईँलाई हामीलाई एकदम गौरव लागेको छ र तपाईँले जित्नुहुन्छ है।
हजुर हजुर
मैले भनेको थिएँ सही त्यही नै भयो, तर उहाँले बुझ्नुभयो बुझ्नु भएन उहाँको ठाउँमा छ।
हजुर।
अब मैले यी कुराहरू उहाँलाई सन्देश दिन पनि र अगाडि बसेर भनेको पनि छैन होइन। र अब आज भन्दैछु र उहाँले अबको 5 वर्ष त नभनौँ, 10 वर्षभित्रमा उहाँले प्रधानमन्त्री नै, नेपालको प्रधानमन्त्री नै भएर उहाँले बसेको हामी हेर्न चाहन्छौँ होइन।
आज भन्दै हुनुहुन्छ नि त, आज भन्दै हुनुहुन्छ।
अब अगाडि बढ्नुहुन्छ उहाँ र यही पनि म भन्छु, अझै पनि म डराउनु पर्दैन होइन।
अहिलेसम्म नेपालमा जुन हाम्रो मेयर हर्क साम्पाङ जस्तो मान्छे कोही जन्मेको छैन।
छैन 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 छैन। एउटा उहाँको मैले अब उहाँसँग कनेक्ट नभए पनि फेसबुकहरू अलिअलि मलाई लेख्न पढ्न चाहिँ आउँदैन।
हजुर
अब तस्बिरहरू देख्छु, तस्बिरहरू देखेको भरमा चाहिँ त्यो कहाँ के हो मलाई थाहा छैन।
हजुर हजुर
एउटा उहाँको गिटी कुटिरहेको एउटा शालिग बनाएको हो या के हो त्यो मलाई थाहा छैन, कहाँ छ के छ थाहा छैन।
हजुर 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 हजुर
त्यस्तो गर्ने व्यक्ति नेपालमा पहिलो भूमिपुत्र उहाँलाई बुझिन्छ।
हजुर हजुर।
हेर्नुहोस् है, एउटा उहाँले अब
तर यहाँ कतिपय तपाईँलाई म भन्छु एउटा जातित्वको कुरा पनि ल्याउँछ क्या मान्छेले। अब अस्ति चमेरो भन्दाखेरि चमारे भन्दाखेरि पनि कुरा आयो क्या।
होइन,
अब यसमा चाहिँ तपाईँको मनमा चाहिँ के छ, चमारे भनेको चाहिँ?
अब यस्तो हो, अब चमारे भन्ने बित्तिकै हामीहरूलाई हाम्रो जातित्वलाई चाहिँ उहाँले चाहिँ दमन गर्नुभयो र हाम्रो जातित्वलाई हिंसा गर्नुभयो भन्ने कुरा बुझिँदैन, म चाहिँ बुझिनँ।
हजुर हजुर
अब राईलाई राई भन्नुपर्छ, रिसाउनुहुन्न, तर कालोलाई कालै भनौँ भने रिसाउँछन्।
हजुर
यो चाहिँ त्यो रिसाउने व्यक्ति खराब हो होइन।
हजुर हजुर हजुर
गोरालाई गोरो भन्दा रिसाउनु पर्ने नि त।
हजुर
त्यसै कारणले गर्दाखेरि कामीलाई कामी भन्नुपर्छ, तमिललाई तमिल भन्नुपर्छ, सार्कीलाई सार्की भन्नुपर्छ र छेत्रीलाई छेत्री, बाहुनलाई बाहुनै भन्नुपर्छ होइन।
हजुर हजुर
हुन त त्यो बेलेटमा म नपुगौँला, त्यो ठाउँमा होला होइन, तर त्यो हुँदाखेरि रिसाउनु चाहिँ उहाँहरूको गलत र यस्तो अगेन नै उहाँलाई चाहिँ आरोप लाउनु भनेको एकदमै गलत बुझ्छु म होइन।
हजुर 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 हजुर
अब जातित्व नै जात भन्नु पऱ्यो नि त। अघि मेरो बुवा बाजेहरूले चाहिँ एउटा त्यो तपाईँको यो के भन्छ जुनलाई ग्रहण लाग्दाखेरि नाङ्लो र ढिकी अथवा चाहिँ ओखली फटाएर चाहिँ छोर चमारे छोर भनेर भनिन्थ्यो होइन। अब त्यो के रहेछ भन्दाखेरि चाहिँ तपाईँको अलिकति मैले त्यो कुरा त मलाई आउँदैन, लेखापढा छैन। अब पहिले चाहिँ अब सार्कीले चाहिँ त्यो मकैको पिठो खाएको थियो अरे, अनि त्यो तिर्न नसकेको कारणले चाहिँ घामलाई अथवा जुनलाई चाहिँ उनीहरूले चाहिँ त्यो रिङले बाँधेको हुँदाखेरि चाहिँ छोर चमारे छोर भनेर चाहिँ भनेको अरे भनेर चाहिँ मैले सुनेको थिएँ, त्यही होला।
हजुर हजुर
होला अथवा त्यही बुझिन्छ हामीलाई चाहिँ होइन।
अन्तिममा तपाईँलाई, अन्तिममा होइन, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त हाम्रो मेयर साहबलाई, हाम्रो धराने जनतालाई के भन्न चाहनुहुन्छ त?
त्यसरी नरिसाइदिए हुन्थ्यो। अब म के भन्छु भने तपाईँको अब हुन त म ठाउँमा कुनै पनि हुँदैन होइन।
हजुर, तर तपाईँको बौद्धिकता र बुद्धिजीवीको आधारले तपाईँको के, हजुर, के छ?
अघि पनि मैले भनेको थिएँ, एउटा मसँग तपाईँको अब केही क्षमता त मसँग छैन, तर दैव शक्ति केही क्षमता छ।
हजुर,
र उहाँलाई के भन्छ भने हामी जतिजनाले पनि हामी टोल अथवा धराने जनता अथवा प्रत्येक हामी नेपाली जनताले उहाँलाई यति बुझ्नु पर्यो कि एउटा हर्क साम्पाङज्यू भनेको मेयर मात्रै नभएर एउटा चाहिँ नेपाली नागरिक जसरी उहाँले गर्नुभएको छ। अहिलेसम्म कुनै तपाईँको अब चाहिँ कुनै केही त छैन नि त होइन, कुनै पनि बाहिरबाट केही छ त, तर उहाँको सत्यत्व, उहाँको अस्तित्व, उहाँको एउटा इमान, उहाँको एउटा त्यो जमान, उहाँको एउटा परिश्रमले गर्दाखेरि सबै चाहिँ तपाईँको एकदम उहाँसँग परिणत भएर उहाँले काम गरिरहनु भएको छ। उहाँलाई पनि त कुर्सीमा बस्न लाग्थ्यो होला नि त होइन, लाग्थ्यो नि त।
हजुर, लाग्थ्यो।
अब पहिलेकालाई त हामीहरूले उहाँ मेयर साहबसँगै म आउँदाखेरि नै मेयर साहब र मसँगै केही दिन भेट हुँदाखेरि हामीहरूले हाम्रो पूर्व मेयरलाई हामीले भेटिनौँ, तर उहाँ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा भएन हेर्नुहोस् है।
हजुर, थाहा भएन।
तर अहिले त उहाँलाई त ती शनिबारभन्दा फाल्टो अफिसमा भेटिन्छ, सबै तपाईँ हामी जस्तो गरिब दुःखीदेखि लिएर हरेक कुराहरूसँग गफ गरिरहेको भेटिन्छ, उहाँले कार्यरत काम गरिरहेको भेटिन्छ।
हजुर,
अब शनिबार बिदाको दिन उहाँलाई खोला नालामा भेटिन्छ, त्यो दिन उहाँले घरमा बस्न सक्नुहुन्थ्यो नि त होइन।
हजुर,
5 वर्षको लागि उहाँलाई त आरामले बस्नु हुने नि, किन उहाँले यत्रो गर्दै हुनुहुन्छ त भनेको नेपाली जनतालाई, एउटा धराने जनतालाई मैले केही योगदान गरेर मेरो नाम राख्नु छ र मैले केही गर्नुपर्छ भनेर उहाँले गर्नुभएको छ नि त। र सदादिनको लागि उहाँले यही नै उहाँको कुरा जित होस् होइन। अब हामी हरेक हामी नेपाली जनताले हामी त्यही गर्छौँ र भन्दै जाँदाखेरि 5 वर्षभित्रमा हाम्रो हर्क साम्पाङज्यूलाई मेयरबाट प्रधानमन्त्री भएको म चाहिँ हेर्न चाहन्छु। आम नेपाली हामी जनताले हेर्न चाहन्छौँ। सबैको हाम्रो भावना र सोच पनि यही छ है त।